प्रातःकालीन भागवत सत्रमा यहाँलाई स्वागत छ। आज हामी श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 2 श्लोक 16 मा रहेर चर्चा परिचर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
तस्मा उन्मादनाथाय
तस्मात्
नष्ट शौचाय दुर्हृदे
नष्टशौचाय
दत्ता बत माया साध्वी
दत्तावतमया साध्वी
चोदिते परमेष्ठिता।
चोदिते परमेष्ठिना।
तस्मा उन्मादनाथाय
तस्मात्
नष्ट शौचाय दुर्हृदे
नष्टशौचाय
दत्ता बत माया साध्वी
दत्तावतमया साध्वी
चोदिते परमेष्ठिना।
चोदिते परमेष्ठिना।
तस्मा उन्मादनाथाय
तस्मात्
नष्ट शौचाय दुर्हृदे
नष्टशौचाय दुर्हृदे
दत्ता बत मया साध्वी
दत्तावतमया साध्वी
चोदिते परमेष्ठिना।
चोदिते परमेष्ठिना।
तस्मा उन्मादनाथाय नष्ट शौचाय
दत्तावतमया
साध्वी
चोदिते परमेष्ठिना।
परमेष्ठिना। तस्मा उन्मादनाथाय नष्ट शौचाय दुर्हृदे दत्तावत मया साध्वी चोदिते परमेष्ठिना।
उन्मादनाथाय।
तस्मा उन्मादनाथाय नष्ट शौचाय दुर्हृदे दत्तमत मया साध्वी चोदिते परमेष्ठिना। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की। तस्मै उसलाई, उन्मादनाथाय प्रेतहरूका स्वामीलाई,
तस्मै उसलाई उन्मादनाथाय स्वामीलाई
नष्ट शौचाय
नष्टशौचाय
सम्पूर्ण स्वच्छता रहित,
सम्पूर्ण स्वच्छता रहित
दुर्हृदय खराब कुराले भरिएको हृदय,
खराब कुराले भरिएको हृदय
दत्ता दियो, बत अहो माया मैले, साध्वी सती चोदिते अनुरोध गरेपछि, परमेष्ठिना परम गुरुद्वारा ब्रह्माजी।
अब माया मैले साध्वी सती चोदिते अनुरोध गरेपछि परमेष्ठिना परम गुरुद्वारा ब्रह्माजी।
अनुवाद यस प्रकार संशोधन गर्नुहोला। ब्रह्माजीले अनुरोध गरेपछि मैले मेरी सदाचारी छोरी
ब्रह्माजीले अनुरोध गरेपछि मैले मेरी सदाचारी छोरी उसलाई प्रदान गरे।
उसलाई प्रदान गरेँ। यद्यपि उसको हृदय खराब विचारले भरिएको छ र ऊ सबै प्रकारका स्वच्छताबाट रहित छ।
यद्यपि उसको हृदय खराब विचारले भरिएको छ र ऊ सबै प्रकारका स्वच्छताबाट रहित छ।
तात्पर्य यस प्रकार छ, समर्थ। माता पिताको कर्तव्य नै हो उनले आफ्नी छोरी स्वच्छ, सज्जन वा भद्र आचरण भएको, सम्पत्ति भएको र सामाजिक प्रतिष्ठा भएको त्यस्तो पारिवारिक परम्परामा रहेको यस्तो उपयुक्त व्यक्तिलाई प्रदान गर्नुपर्दछ। दक्षको दृष्टिमा ब्रह्माजी जो उहाँका पिता हुनुहुन्छ, उहाँको आग्रहले गर्दा आफ्नै छोरी यस्तो व्यक्तिलाई दिए जो अनैतिक वा डरलाग्दो छ। उसलाई दिए भनेर उहाँले पश्चाताप गरिरहनु भएको छ। उहाँ आफ्ना पिताको आग्रह हो भनेर पनि स्वीकार नगरी रिसाउनुभयो। उहाँले रिसले चुर भएकाले आफ्ना पिता ब्रह्माजीलाई पिता नभनेर परमेष्ठी अर्थात् ब्रह्माण्डका गुरु भन्नुभयो। अर्को शब्दमा भन्दा उहाँले ब्रह्माजीलाई आरोप लगाउनुभयो, किनभने उहाँले दक्षलाई यस्तो अनैतिक व्यक्तिलाई आफ्नी सुन्दर छोरी प्रदान गर्ने सुझाव दिनुभयो। रिसाएको मानिसले सबै कुरा बिर्सन्छ। यसरी दक्षले पनि रिसले गर्दा महान शिवजीलाई मात्र आरोप लगाउने होइन, आफ्ना पिताको पनि आलोचना गर्नुभयो, किनभने उहाँले दक्षलाई उनकी छोरी शिवजीलाई प्रदान गर्ने अविवेकी सुझाव दिनुभयो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रमाय गौर नित्याय श्री शालिग्राम पंचतत्व तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद श्रद्धेय अम्बुजा कृष्ण तथा वेदाविद गौरहरूप्रति समस्त वैष्णवजनहरूको अनुकम्पा र याचना गर्दै आजको यस भागवत सत्रलाई अगाडि बढाउँदछु। यसमा केही प्रभुपादले दिनुभएको को तात्पर्यमै रहेर केन्द्रित रहने प्रयास प्रयत्न गर्नेछु। केही भुल भएमा यहाँले सच्चाइ क्षमा गर्नुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु। यहाँ प्रसङ्ग चलिरहेको छ। यहाँ हुन त हिजो अस्ति पनि चर्चा यसमा चलेको छ। यहाँ विशेष गरी आजको हो हामी नेपाली उखान छ कि रिसले आफू खा बुद्धिले अरू खा, चरितार्थ छ। हो, अब रिस कसरी उठ्छ भन्दाखेरि जब ईर्ष्या हुन्छ, ईर्ष्या भइसकेपछि रिस उठ्छ। अनि यहाँ यस्तो भएको छ कि अब ईर्ष्या कसरी उठ्छ? आफ्नो मान अपमानसँग, मान अपमानलाई तुलना गर्दछ। आफूलाई प्रभुपाद भन्नुहुन्छ शरीर र आत्मालाई छुट्याउन सकेन भने के हुन्छ? ईर्ष्या हुन्छ। ईर्ष्या भएपछि ईर्ष्याले के जन्माउँछ? क्रोध जन्माउँछ, रिस जन्माउँछ। यहाँ ठ्याक्कै यही भएको छ। दक्षमा अब आफ्नो छोरी सती अब शिवजीलाई दिनुभयो, कसको आज्ञाले? ब्रह्माजीको आज्ञा, सल्लाह सुझाव, आफ्नो बुबाको सल्लाह सुझाव अनुसार। अनि आफ्नो बुबाले आफ्नो सन्तान छोराछोरीलाई कहिल्यै पनि नराम्रो अर्थी उपदेश कहिल्यै दिनुहुन्न। चिन्न सक्ने र लिन सक्ने जुन उसमा निर्भर पर्दछ। त्यस्तै यहाँ किन चिन्न सक्नुहुन्न भन्दाखेरि अहङ्कारले, दक्षमा जुन किसिमको अहङ्कार आयो त्यो अहङ्कारले गर्दाखेरि उहाँले के जुन आफूलाई शरीरसँग तुलना गर्नुभयो, त्यो शरीरसँग तुलना गरेको हुनाले उहाँले आफूलाई चिन्न सक्नु भएन र आफ्नो पहिचान आफूले बिर्सनु भयो र उहाँले बुबालाई पनि बिर्सनु भयो। र वैष्णवाम यथा शम्भो हो। अनि वैष्णवहरू सबभन्दा श्रेष्ठ को हुनुहुन्छ? शिवजी हुनुहुन्छ। उहाँ त जब त्यो हिजो पनि चर्चा गरिसक्नुभएको थियो, अस्ति पनि यो चर्चा आइरहेको छ, जब त्यो सभा हलमा सबै उठेर देवी देवता सारा हुनुहुन्थ्यो, उहाँलाई सम्मान दिनुहुन्छ। जब ब्रह्माजी र शिवजी नउठ्दाखेरि उहाँलाई अपमानको अनुभूति हुन्छ। अनि त्यसपछि जुन शिवजीप्रति जस्तो किसिमको भाव दक्षमा थियो त्यो भाव केमा परिवर्तन हुन्छ? क्रोधमा परिवर्तन हुन्छ। क्रोधमा परिवर्तन गरेर उहाँले आफ्नो बाबा जुन बुबालाई समेत बुबा नभनिकन जुन एउटा गुरु, ब्रह्माण्डका गुरु भनेर सम्बोधन गर्नुहुन्छ त्यो आवेगमा हो। भनिन्छ रिसाएको बेलामा वेद पढ्दैन, त्यस्तै यहाँ जुन त्यही भएको छ। र यो जब यो क्रोधले गर्दाखेरि के हुन्छ भन्दाखेरि सबै कुरा बिर्सन्छ। त्यो बिर्सेको अवस्था कसको छ भन्दाखेरि यहाँ दक्षको छ। त्यो क्रोध पनि कसरी जब सबै, अनि उहाँ कस्तो थियो भन्दा यहाँ पहिल्यै पनि छोरी उहाँलाई दिएको मन परेको थिएन, अनि त्यसमा सभा हलमा उहाँलाई सम्मान नगर्दाखेरि के भयो, त्यो पहिले पनि चिन्तन त्यो थियो र त्यो घडीमा पनि उहाँलाई त्यस्तो किसिमको चिन्तन आयो। अनि यो चिन्तन जस्तै श्रीमद् भगवद्गीता अध्याय 2 श्लोक 62-63 भने जस्तो ध्यायतो विषान पुंसान सङ्गस्तेषु प्रजायते सङ्गत सञ्जायते काम कामात् क्रोध अभिजायते। अब उहाँको चिन्तन भनेको केमा भयो भन्दा निरन्तर त्यही मेरो अपमान भयो भन्नेमा चिन्तन भयो। हो, त्यो चिन्तनले गर्दाखेरि के त एउटा वासना उत्पन्न भयो। त्यो वासनाले के भयो भन्दाखेरि त्यो काम वासना, त्यो काम वासनाले के उत्पन्न भयो, क्रोध उत्पन्न भयो। म अपमानित भएँ, मेरो जुन अब छोरी दिएको ज्वाइँले समेत ससुराको के गर्नु पर्थ्यो, सम्मान गर्नु पर्थ्यो, आदर सत्कार गर्नु पर्थ्यो, त्यो भए त्यो पाइन भनेर उसको जुन अवगुणहरू, जसरी अहिले यो प्रसङ्ग श्रद्धा मजा कृष्णले कोट्याउनु भएको थियो अगाडि भागवतममा, नेताहरूले कसरी के भन्छन् भन्दाखेरि आफूले गर्ने आफ्नो कार्यविशेष अथवा आफ्नो गर्ने कार्यशैली राम्रो गराउनु अथवा यो गर्छु भन्नुको सट्टा अरूकै जुन नराम्रो गुणहरू बखान गरेरै समय बिताइरहेका छन्। त्यस्तै यहाँ दक्षले पनि के हो भन्दाखेरि त्यो सभा हलमा उनले त्यस अब ती कुरालाई वास्तै नगरिकन अथवा त्यो भित्र जुन आउँथ्यो भने त्यो भाव आउँदा पनि त्यो कुरालाई वास्तै नगरिकन व्यक्तै नगरिकन के गरेको भए राम्रो हुन्थ्यो, उसलाई त्यो अवस्थामा नगरेको भए त्यो उनको लागि राम्रो हुन्थ्यो। जुन किसिमको सभाको जुन मान्यता, सभाको सम्मान पनि राम्रो देखिन्थ्यो। तर त्यो आफ्नै क्रोधको कारणले गर्दाखेरि के भयो, जुन त्यो अवस्था आयो। यस सम्बन्धी चाणक्य पण्डितले बताउनु भएको छ कि मनसा चिन्तितम कार्य वाचा नैव प्रकाशयेत मन्त्रेण रक्षेत गूढम कार्य च अपि नियोजयेत। जब मनमा नै जुन मनमा जुन आएको कुरा, चिन्तित कुराहरू, चिन्तनलाई कुनै सबै कुरा व्यक्त गर्नु हुँदैन, त्यसलाई वाणीमा प्रकट गरिन्छ नि त्यो वाणीमा प्रकट गरिसकेपछि के दिन्छ, दुःख निम्ति आउँछ, कष्ट निम्ति आउँछ। यहाँ दक्षलाई जुन किसिमको मनमा उत्पन्न भयो नि शिवजीप्रतिको क्रोधी भाव, त्यसलाई बाहिर व्यक्त गर्नु हो। कहाँ व्यक्त गर्नु भन्दा सभा हलमा हो। त्यति धेरै देवी देवता सारा त्यति धेरै मान्यजनहरू आउनुभएको छ भने त्यो अवस्थामा केले बनायो भन्दा उनको अहङ्कारले। त्यस कारणले यो सबभन्दा यो अहङ्कार पनि केले आयो, त्यो क्रोध केले उत्पन्न भयो भन्दाखेरि ईर्ष्याले। उहाँमा त्यस्तो किसिमको ईर्ष्या, त्यो ईर्ष्या भाव पनि कसरी आउँछ भन्दाखेरि जब भगवानप्रति आफ्नो शुद्ध हो जुन शुद्ध तरिकाले आफ्नो कर्तव्य पुरा गरिँदैन भने ईर्ष्या उत्पन्न हुन्छ। शुद्ध तरिकाले कसरी लाग्न सकिन्छ, जस्तै आज बिहानको छोटो हरिनाम महिमामा श्रद्धा मुजा कृष्णले बताउनु भएको थियो कि स्वाद हुन्छ कि स्वाद होइन, कुनै पनि वस्तु के हुन्छ, स्वाद हुन्छ। जब त्यसलाई स्वाद लिनको लागि, कुनै स्वाद लिन र त्यो क्रिया प्रतिक्रिया प्राप्त गर्नको लागि के हुनुपर्छ, केही समय प्रतीक्षा गर्नुपर्छ। हो, हरिनामबाट स्वाद प्राप्त गर्नको लागि, त्यसको प्रत्याभूति लिनको लागि निरन्तर जप गर्नु पर्यो शुद्धसँग, होइन, त्यसलाई श्रवण गरेर जप गर्नु पर्यो, सुनेर जप, शुद्धसँग सुनेर ध्यानपूर्वक सुनेर जप गर्नु पर्यो। अब यहाँ उनको ध्यान त कहाँ छ भन्दाखेरि क्रोध ईर्ष्यामा छ ध्यान। त्यहाँ त्यसको परिणाम, त्यसको नतिजा जस्तो ध्यान भयो त्यस्तै नतिजा हुन्छ। हो, कुनै पनि वस्तु तत्कालिक, जस्तै हामी नाम जप्न साथ अब हामीलाई स्वाद आइहाल्छ भन्ने हुँदैन, त्यो कस्तो हुन्छ, केही समय लाग्छ। जस्तै हामीले यहाँ फेवातालमा गएर माछा तैरिरहेको ठाउँमा एउटा ढुङ्गा फ्याँक्यौँ भने त्यो ढुङ्गाले के गर्छ? पानीलाई तरङ्गित बनाइदिन्छ। त्यसपछि माछा देख्न सकिन्छ सकिँदैन, कता लुक्छन्। अनि फेरि त्यो पानी आफ्नै आकारमा आउनको लागि के हुन्छ? के समय लाग्छ नि त। आफ्नै सेपमा आफ्नै आकारमा आउनको लागि के हुन्छ? केही समय लाग्छ। त्यसलाई के गर्न सक्नु पर्यो? प्रतीक्षा गर्न सक्नु पर्यो। त्यसरी नै हामीलाई क्रोधले जुन के गराइदिन्छ, हाम्रो दिमाग मानस पटललाई के हुन्छ? तरङ्ग बनाइदिन्छ, तरङ्गित बनाइदिन्छ। जसरी अब त्यो चिन्तन के तरङ्गित हुन्छ। अब त्यो चिन्तन भनेको के भयो? पानी। अब पानीसँग दार्न सकियो, पानी तरङ्गित भएपछि त्यहाँ केही देखिँदैन, देख्न सकिँदैन, त्यहाँ जीवहरू के अरे अथवा माछा अन्य केही देख्न सकिँदैन भने त्यसरी नै हाम्रो चिन्तन तरङ्गित भइसकेपछि हाम्रो चाहिँ सही काम गर्न सकिँदैन। दक्षलाई के भएको छ? यही भएको छ। उहाँ चिन्तन केमा छ? म अपमानित भएँ भन्ने उहाँलाई अहङ्कार बढेको छ। त्यो अहङ्कारले गर्दाखेरि के भयो त? उहाँलाई जुन चिन्न सक्नु भएन, आफूले आफूलाई चिन्न सक्नु भएन, उहाँले शरीर र आत्मालाई चिन्न सक्नु भएन। प्रभुपाद त्यही बताउनुहुन्छ। जब प्रभुपादले who am I, म को हुँ, म कौन हुँ, म को हुँ भन्नेमा त्यहाँ बताउनु भएको छ। सबभन्दा हाम्रो प्रयत्न कोसिस भनेको हामीले आफूलाई चिन्नुपर्छ, आफ्नो पहिचान चिन्नुपर्छ। बल्ल आफूलाई चिनियो, आफूलाई चिनिसकेपछि बल्ल अरूलाई चिन्न सकिन्छ। यहाँ दक्षले आफूलाई चिन्न सक्नु भएन। उहाँ जसले आफूलाई चिन्दछ, आफूलाई चिन्नेले कुनै पनि किसिमको अहङ्कार र म ठुलो हुँ भन्ने भाव उसमा हुँदैन, त्यो हट्छ। यहाँ यही भएको भनेर बताउनुहुन्छ। यहाँ यही श्रीमद् भागवत स्कन्द भागवतम ए भगवद् गीता 63मा अध्याय 2 63मा बताउनु भएको छ कि क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रमसात् बुद्धि नाशो, बुद्धि नाशात् प्रणश्यति। अब क्रोधले के दिन्छ भन्दाखेरि मोह उत्पन्न हुन्छ। मोहले हाम्रो बुद्धिलाई के गरिदिन्छ? भ्रमित बनाइदिन्छ, नाश गरिदिन्छ। अनि बुद्धि भ्रम, त्यो बुद्धि भ्रम भइसकेपछि हाम्रो सम्पूर्ण स्मरण शक्ति नै के हुन्छ? नष्ट हुन्छ। स्मरण शक्ति नष्ट भइसकेपछि के हुन्छ भन्दाखेरि नतिजा के हुन्छ भन्दाखेरि झन् क्रोध झन् बढी वृद्धि हुन्छ, क्रोध बढ्छ। अनि त्यो अवस्थामा उसले केही पनि देख्दैन, केही बुझ्दैन। जस्तै रिसाएको बेलामा वेद पढ्दैन भन्ने चरितार्थ सब खान, त्यस्तै अवस्था परिवेश सिर्जना हुन्छ। जसरी अब रिसले क्रोधले के गराउँछ भन्दाखेरि क्रोधले यहाँ दक्षलाई त्यो भएको छ कि कुनै फलामको डल्लो, तातेको फलामको डल्लोलाई समाएर अनि त्यसपछि अरूलाई हिर्काउँछु भन्दाखेरि के हुन्छ? सबभन्दा पहिला आफूलाई सिद्ध्याउँछ। अब जस्तो यहाँ दक्षलाई त्यो भएको छ, उहाँले कसलाई प्रहार गर्नुभएको छ? शिवजीलाई प्रहार गर्नुभएको छ। तर शिवजीलाई केही पनि भएको छैन। सबभन्दा पहिला त उहाँ आफ्नो जसले फलामको तातो फलाम डल्लो समात्यो, उसलाई नष्ट गरे नि त। दक्ष प्रजालाई आफूलाई सकिएको छ। हो, त्यसले अब यो नेपाल चिन्ता चिन्ता हरपख चिन्ताले मानिसलाई चिताको बाटो पुर्याउँछ भन्ने चरितार्थ भन्छ। यो चिन्ता कस्तो भयो त भन्दाखेरि म अपमानित भएँ भन्ने उहाँलाई क्रोधले गर्दा ठुलो चिन्ता भयो दक्षलाई। त्यही अनि त्यो केमा परिणत भयो? फलामको तातो फलामको डल्लोमा क्रोध त्यसमा परिणत भयो, त्यसलाई समाउनु भयो। अनि त्यसबाट जुन प्रहार गर्न खोज्नु प्रहार गर्नुभयो, त्यो गर्दा के भयो भन्दाखेरि सबभन्दा पहिला आफूलाई डस्यो। त्यस कारणले यहाँ जुन जब मानिसले शरीर र आत्मा, हामीले यहाँ बुझ्नुपर्ने शरीर र आत्मा बिचमा भिन्नता बुझ्दैन, आफूलाई पहिचान गर्दैन, आफूलाई चिन्दैन भने त्यसपछि त्यहाँबाट के हुन्छ? ऊ भ्रमित हुन्छ। भ्रमित हुन्छ। जब भ्रमित हुन्छ, भ्रमित भइसक्दा यो भौतिक माया जाल नै त्यो छ कि भ्रममा परेपछि उसको सबै बुद्धि जति ज्ञान हुन्छ सबै भएको पनि के हुन्छ? नष्ट हुन्छ। दक्षमा त्यो ज्ञानै थिएन, बुबा हुनुहुन्थ्यो, बुबालाई चिन्नुहुन्थ्यो, भ्रममा पर्नुभयो, क्रोधमा आउनुभयो। बुबालाई नै के भयो भन्दाखेरि उहाँलाई मान दिन सक्नु, अपमान गर्नुभयो, ब्रह्माण्डका गुरु भनिदिनु भयो है। भने अब उहाँ त्यो पनि किन ईर्ष्या रह्यो भन्दाखेरि आफ्नै छोरी कान्छी छोरी सती आफ्नै बुबाको सल्लाह परामर्श अनुसार शिवजीले विवाह गरिदिनु भएको थियो। भने यहाँ तात्पर्यमा प्रभुपादले बताउनु भएको जो बाबु छोरी, हाम्रो नेपाली समाजमा नि त्यो ऊ छ कि छोरी बढेपछि हुर्केपछि बुबा आमालाई निकै चिन्ता हुन्छ अरे। कुन विषयले चिन्ता सताइरहन्छ भन्दाखेरि राम्रो असल योग्य ज्वाइँ, त्यस्तो केटो योग्य वर छान्न पाएदेखि त्यस्तो राम्रो उसलाई छोरीलाई घरमा केही दुःख नहोस्, सम्पन्नशाली होस्, सबै कुराबाट बाहिरी समाजमा नै इज्जत भएको होस्, राम्रो धन सम्पत्ति भएको होस्, कुनै दुःख कष्ट गर्न नपरोस्, आरामसँग बसी बसी सुखशैली भोग विलासको जीवन बिताउन पाउन् भन्ने अभिलाषा कसको हुन्छ? बुबा आमाको हुन्छ। तर यहाँ फेरि दक्षले शिवजीलाई त्यो देख्नुहुन्न, तर शिवजी फेरि उहाँ त्यो सभामा पनि उहाँ यसभन्दा अगाडि पनि चर्चा गर्नुभएको थियो प्रजीहरूले, त्यो सभामा पनि उहाँ कसरी चिन्तन गरेर बस्नुभएको थियो, भगवानको नाम स्मरण गरेर बसिरहनु भएको थियो। वास्तविक सुख पाउनको लागि त, आनन्द लिनको लागि त निरन्तर मनमना भव मद्भक्तो, जुन भगवानले भन्नु मेरा भक्तले मेरै मनमा नै मेरै मात्र स्मरण गर्नुपर्छ, मेरै मात्र चिन्तन गर्नुपर्दछ, तब बल्ल उसले के हुन्छ भन्दाखेरि आनन्द पाउँदछ। जब म नै मलाई चिन्न सक्दैन, आफूलाई सर्वेसर्वा ठान्दछ, उसले बुझ्दैन कि भोक्ताराम यज्ञतासम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वा माम शान्ति मृच्छति। हो, यो सम्पूर्ण हो भोक्ता भनेको को हुनुहुन्छ? परम भगवान। यहाँ उहाँ दक्षले चिन्न सक्नु भएन, आफूलाई सबभन्दा ठुलो मै हो, सबै गर्ने मै हो भन्ने भाव कसलाई भयो भन्दाखेरि दक्षलाई भयो। त्यही भावले गर्दाखेरि के भयो भन्दाखेरि ए मलाई अपमान, त्यहाँ त ब्रह्माजी पनि हुनुहुन्थ्यो, ब्रह्माजी त त्यहाँ आफ्नो छोरालाई सम्मान गर्न उठ्नु परेन, बुबा भइहाल्नु हुनुभयो। अनि फेरि शिवजी के हुनुहुन्थ्यो, उहाँ भगवानलाई ध्यान मग्न हुनुहुन्थ्यो, भगवानलाई स्मरण गरेर बस्नु भएको थियो, ताकि उहाँको भगवानको परम शुद्ध भक्त जुन वैष्णव श्रेष्ठ हुनुहुन्थ्यो, वैष्णव श्रेष्ठ भगवानको शुद्ध वैष्णव श्रेष्ठले अरूको सम्मान गर्नुपर्छ। सबभन्दा उहाँ निरन्तर भगवानको स्मरण गर्दै गरिरहनु भएको थियो। त्यो अवस्थामा उहाँले पनि के सम्मान दिनु पर्दैन हो। त्यही अवस्था। तर दक्षलाई के भएन भन्दाखेरि त्यस किसिमको जुन भान, त्यस किसिमको जुन अवस्था भएन, जसले गर्दाखेरि त्यो सिङ्गो सभा नै, सिङ्गो सभामा नै जुन दक्षप्रति के भयो भन्दा उहाँको क्रोधप्रति आकर्षित भयो। उहाँले आफ्नो क्रोधलाई जसरी उपदेशमा श्री रूप सनातनले भन्नुभएको छ कि, रूप गोस्वामीले बताउनु भएको छ कि वाचो वेगम मनस क्रोध वेगम जिह्वा वेगम उदरोपस्थ वेगम एतान वेगान यो विषयित धीर सर्वामम अपिमाम पृथ्वीम सशिष्यात। हो, जब यी विभिन्न वचन, मन, क्रोध, विषय आदिलाई जुन जसले नियन्त्रण गर्दछ त्यसले सारा जुन संसारलाई आफ्नो शिष्यमा परिणत गर्न सक्छ, बनाउँदछ। मा सबैले उसलाई मान्दछन्, पुज्दछन्। त्यहाँ सभामा अरूले पनि जति त्यहाँ आउनुभएको छ सम्मानित व्यक्तित्वहरू सबैको जुन भाव नै के भइदिएको छ, दक्षको क्रोधले गर्दाखेरि भाव नै परिवर्तन भइदिएको छ। कसरी परिवर्तन, त्यो भावलाई कसरी परिवर्तन ल्याइदियो भन्दाखेरि जसरी अब नाना थरीबाट कसलाई गाली गर्नुभएको छ, शिवजीलाई गाली गर्नुभएको छ। कसले? दक्षले। त्यसले गर्दाखेरि अरूको भाव समेत परिवर्तन भइदिएको छ। यदि त्यो क्रोधलाई रोक्न सकेको भए, त्यो बाणीलाई रोक्न सक्नु भएको भए, जो उहाँबाट जुन किसिमको एउटा सबै सभामा जुन एउटा अपेक्षा थियो, सभामा आसीन भएका जुन जनहरूबाट के हुन्थ्यो, उहाँलाई सम्मान मिल्थ्यो।
हो, त्यहाँ जबरजस्ती भित्र म अन्तर्हृदयमा मरिसकेको छ, तर बाहिर देखावटी रूपमा अन्य जति आसीन हुन्छ सभामा उहाँले त्यो व्यक्त गर्नुपर्ने अवस्था छ। त्यो अवस्था कसरी भयो भन्दाखेरि अब उहाँमा भगवानप्रति कुनै पनि स्मृति भएन। हो, उहाँको त्यो चिन्तन कतातिर भयो भन्दाखेरि आफ्नो अहङ्कारप्रति चिन्तन भयो। अहङ्कारमा चिन्तन भएको कारण के भयो त भन्दाखेरि यसमा अहङ्कारले के बनाइदिन्छ भन्दा जगन्नानन्द पण्डित बताउनुहुन्छ, कृष्ण भुलिया जीव भोग बाचा करी पसते माया तारी जपतिया धरे। जब कृष्णको स्मरण हुँदैन, भोग विलासमा आफूलाई अहङ्कार चढ्दछ र आफूलाई नि त्यसमा बाचामा यो मै सर्वेसर्वा भन्ने बाचामा उसले आफूलाई बाँध्दछ भने हो ऊ के अवस्थामा हुन्छ? हो, त्यो पशु बराबर, पशुको एनुमा मच्चिन के पशुले राम्रो नराम्रो छुट्याउन सक्दैन, हो त्यस्तै त्यो अवस्थामा पुग्दछ र त्यो पनि यदि कृष्णलाई स्मरण हुन्छ भने त्यो पनि के हुन्छ? त्यो पनि नाश हुन्छ, उसले आफ्नो पहिचान गुमाउँदैन। यसरी बताउनु भएको छ। जब त्यो अरू आफूले आफूलाई केमा राख्न सक्छ? नियन्त्रणमा राख्न सक्दछ, जब मात्र कृष्णलाई स्मरण गर्न सक्यो भने। हो, कृष्णलाई भगवानलाई स्मरण गर्न सक्यो भने भनिएको छ, नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह अनादिरादि गोविन्द सर्व कारण कारण। हो, यहाँ जब भगवानको स्मरण भइरहन्छ भने हो, नाममा भगवानको नाममा यति शक्ति, यस्तो शक्ति छ, उनका सम्पूर्ण हो दुःखका कारणहरू के हुन्छन्? नष्ट हुन्छन्। पीडाका कारणहरू नष्ट हुन्छन्। त्यहाँनिर दक्षले जुन किसिमको दक्ष प्रजापतिले जसरी भगवानको नाम स्मरण गर्न सक्नुहुन्थ्यो भने उहाँको त्यो क्रोध र त्यो दुःख पीडाको घडी भएको थियो नि, उहाँलाई अपमान भएको पीडाको घडी थियो, त्यो पीडाको घडी के हुन्थ्यो? नष्ट हुन्थ्यो। हो, त्यस कारण पीडाको घडीलाई नष्ट गराउने तत्त्व भनेको के हो भन्दा भगवानको शुद्ध नाम। जब प्रभुपाद बताउनुहुन्छ भगवानको शुद्ध नाम कसरी लिन सकिँदैन भन्दाखेरि जब आसक्ति हुन्छ नि, के केमा आसक्ति हुन्छ? हामीले आफ्नो धन दौलत सम्पत्ति हो, यसमा आसक्ति कस्तो हुन्छ भन्दाखेरि यसमा श्रद्धा यसभन्दा अलिक धेरै अलि अगाडि नै श्रद्धा मजा किसिमले बताउनु भएको थियो कि भागवतम पक्षमा मानिस जब हाम्रो गाडीलाई चोट लाग्छ, हामी कुनै दुर्घटना पर्यो, हामीलाई केही भएको छैन, तर गाडीलाई चोट लाग्यो भने अब हाम्रो शरीरमा केही चोट परेको छैन, हो गाडी कहीँ अब केही चोट लाग्यो अथवा गाडीमा कहीँ फुट्यो बिग्रियो भयो भने के हुन्छ? त्यो गाडीमा लागेको दाग, त्यो चोट लागेको के हुन्छ? हाम्रै हृदय हो मुटुमा चोट लागेको अनुभूति हुन्छ। यो के हो? आसक्ति हो। जब त्यो वास्तवमा त्यो अब गाडी अथवा बाइक स्कुटर त्यो छुट्टै छ, अब त्यो भनेको के हो भन्दाखेरि त्यहाँनिर बताउनु भएको छ कि यो आत्मा र शरीरलाई पहिचान गर्न सकिएन। अब आत्मा र जुन शरीरलाई शरीर नै सर्वेसर्वा हो भनी ठानियो भने हो शरीर हो आत्माको मालिक नै शरीर हो भन्ने भाव भएपछि के हुन्छ? दुःखको कारण हुन्छ। त्यस कारणले अब आसक्ति केमा हुन्छ? सम्पत्तिमा हुन्छ, सन्तानमा हुन्छ, मान प्रतिष्ठामा आसक्ति हुन्छ। यहाँ दक्ष प्रजापतिको त्यो आफ्नो मान प्रतिष्ठामा, आफ्नो ऐश हो सम्पत्तिमा, त्यसमा के आसक्ति थियो। त्यो आसक्तिले के ल्याइदियो? जुन क्रोध ल्याइदियो। क्रोधले के गर्यो भन्दाखेरि काम उत्पन्न गर्यो, काम मोह उत्पन्न गर्यो। हो मोहले के गराइदियो भन्दाखेरि बुद्धि नाश, हो भ्रमित पार्यो। भ्रमित भइसकेपछि के भयो? उसको बुद्धि नष्ट भयो। अनि उस भगवानका परम भक्तलाई पनि चिन्न पहिचान गर्न सकेन, ताकि आफ्नै बुबालाई पनि चिन्न सकेन। बुबाले दिएको अर्ती उपदेशलाई पनि के मान्यो? जहर विष सम्झ्यो। भने यो यहाँनिरबाट हामीले के ज्ञान ल्याउनुपर्छ भन्दाखेरि अहङ्कार, क्रोध र आफूले आफूलाई नचिन्दाखेरि कस्तो किसिमको परिणति हुन्छ, त्यो जुन परिणतिको बारेमा यहाँ बताउन खोज्नु भएको छ यहाँबाट। दक्ष प्रजापतिको अवस्था परिवेशबाट यहाँ बताउनु भएको छ कि रिसले आब्का, बुद्धिले अरू खा भन्ने हाम्रो जुन उखान नेपाली चरितार्थ यसबाट गराउन खोजेको छ। यो सम्पूर्ण सबै के का कारण भयो भन्दाखेरि ईर्ष्याका कारण, आसक्तिका कारण हो। त्यो किसिमको आफ्नो वैभवप्रति, आफ्नो प्रतिष्ठाप्रति जुन आसक्ति थियो, त्यो आसक्तिको जुन नतिजा परिणाम यस्तै हुन्छ भनेर यहाँबाट देखाउन खोजिनु भएको छ। ग्रन्थराज श्रीमद् भागवतम की यस सम्बन्धी केही जिज्ञासा भइराख्न सक्नुहुन्छ, हामीसँग 1 मिनट समय छ।
आजको अमृतवाणीको धेरै रहेको छ भने कि परम वैष्णव शिवजीको चाहिँ निन्दा भइरहेको छ। यसमा उहाँले आफ्नो पुत्रलाई प्रतिकार गर्नुपर्ने होइन, वा त्यो स्थानबाट उहाँ चाहिँ पर्ने होइन। किन दक्षले अझै बुवालाई अझ परमेष्ठिना भनेर पनि अझै सम्बोधन गर्नुभएको छ, हुनुभएको छ भनेपछि यो त वैष्णव पद्धति विपरीतका गतिविधि भएन ब्रह्मदेवको पर्सपेक्टिभमा हेर्दा।
त्यो जहाँसम्म यसको अलिक विस्तृत अलिक गुरुजीले चर्चा दिनु होला। मलाई लाग्छ, कस्तो लाग्छ भन्दाखेरि अब जब तत्कालै प्रतिक्रिया गर्नु त्यो एकातिरबाट वैष्णवको भगवानको शुद्ध भक्तको संरक्षण गर्नुपर्छ, उहाँको मा नराम्रो भने तत्कालै बोल्नुपर्छ। तर जब दक्ष प्रजापतिमा त्यस किसिमको जुन जलिरहेको थियो, क्रोध जलिरहेको थियो हो, त्यो क्रोध जल्छ भने त्यसलाई सकिन दिनुपर्छ हो। यहीँ बताउनु भएको रिसाएको बेलामा, क्रोधित भएको बेलामा कुनै पनि जीव मानिसले के आँखा देख्दैन, उसलाई सही आकारमा ल्याउन सकिँदैन। जसरी अहिले मैले उदाहरण दिएको थिएँ, अब पानीमा माछा तैरिरहेको ठाउँमा ढुङ्गा प्रहार गरिसकेपछि त्यसलाई तत्कालै फेरि माछा देख्न सकिँदैन हो। पक्कै पनि ब्रह्माजीले त्यही प्रतीक्षा त्यही घडी थियो उहाँलाई हो। उहाँमा भएको क्रोध जुन आवेग थियो, ईर्ष्या थियो, त्यो सकिन, त्यसलाई जल्न दिनुभएको थियो हो। जलो सकियोस् भनेर त्यो प्रत्यक्ष हुनुहुन्थ्यो जस्तो लाग्छ। यसको विस्तृत परिले
मेरो विचारमा अगाडिदेखि नै भइरहेको थियो। पहिलेको थियो कि अनि